नेपालमा नि पाउँछ यो चाहिँ पराठा सबै रहेछ। हिजो चिकन खायो, अब कति धेरै चिकन खानु। रेड बुलहरू कति छ यो प्राइस? Red Bull 42। Good morning, अहिले चाहिँ बिहानको 7:30 भएको छ। यहाँ यस्तो छ मौसम यहाँको पुरै। फर्स्ट डे नै यस्तो, एकैछिनमा फेरि चेन्ज हुन्छ यो मौसम। भिजिबिलिटी केही छैन, 100 मिटरको भिजिबिलिटी। फेरि 2-3 घन्टामा पुरै क्लियर हुन्छ आफै पुरै। यस्तो छ यहाँको। ब्रेकफास्ट इन्क्लुड छ यसमा। ब्रेकफास्ट लिँदैछु यसरी। यो चाहिँ के हो यो अफ्रिकन यो फुड रहेछ, यो टेस्ट अर्कै अर्कै खालको छ। यता ऊ भयो ओट्स। बिहानको ब्रेकफास्ट गरेर, ब्रेकफास्ट गरेपछि अब कफी हान्दैछु अहिले। पानी सानी सब रोकिसक्यो, जाडो जाडो छ मौसम। अब एकछिनमा म हल्का सामान किन्न जान्छु, दिउँसोतिर जान्छु होला। अनि यो आरुसा बजार नै घुम्छु, कस्तो हुन्छ। एकछिनमा अब लाग्ला, घाम लाग्छ होला एकछिनमा, घाम लागेपछि बाहिर निस्किनु पर्ला। आज चाहिँ दोस्रो दिन आरुसामा भिडभाड छ। म चाहिँ अहिले यहाँ सुपर मार्केट जान लाग्छु केही किन्नलाई, किनेर राख्न पर्ला। माइक लिएर नआएको, यहाँ माइक नभएपछि आवाज पनि राम्रै नआउने क्या मोबाइलबाट, नोइजहरू केही उनी नहुने, क्लियरै नआउने। म बसेको होस्टेल त्यही भयो। यहाँबाट सिधा 500 मिटरमा के अरे सुपर मार्टहरू छ, त्यहीँबाट के किनेर लिएर आउँछु। यहाँको अनि प्राइजहरू के के छ त्यो पनि भन्छु म, कति सस्तो छ तान्जानिया, अरूभन्दा महँगो कि केन्याभन्दा कस्तो छ। केन्याभन्दा त सस्तै छ यो देश। यहाँ चाहिँ बाटो बाटोमा सानसानो एउटा पसल राखेर बदाम सदम यो कोल्ड ड्रिङ्क्सहरू बेच्न राख्दो रहेछ, प्रायः देखिरहेको छु। तान्जानियाको बारेमा भन्नुपर्दा तान्जानिया चाहिँ इस्ट अफ्रिकामा पर्छ। यहाँ यसरी यो बोडा बोडा नेपालको पठाउ भने जस्तो त्यो ब्याङ्क रहेछ यहाँ। इस्ट अफ्रिकामा पर्छ यो। नाइरोबी र युगान्डाले पनि टच गरेको छ, अनि रवान्डा, बुरुन्डी, अनि यतापट्टि मालावी अनि मोजाम्बिक, यिनीहरू देशहरूले को एरियामा छ। यसको क्यापिटल सिटी चाहिँ डोडोमा हो भने डोडोमा चाहिँ सेन्ट्रलतिर छ, फेरि तान्जानियाको सेन्ट्रलमा पर्छ डोडोमा। तर बिगेस्ट सिटी चाहिँ फेरि दारसलाम भन्ने छ। यहाँको मेन टुरिस्ट भनेकै यो माउन्टेन, दारसलाममा नि बिचहरू भयो, दारसलाममा, जान्जिबारमा नि बिच भयो, अनि हिस्टोरिकल प्लेस पनि त्यही जान्जिबारतिरै छ बढी। यो जिप सफारीको यस्तो छ यहाँ गाडी, बवाल छ बवाल। त्यहाँ कपडाको मार्केटहरू रहेछ, के के लोकल मार्केट। लोकल मार्केट देखाउँछु अब, हेर्नु होला है त।
Badilike na magonjwa yanayotibika, tumia mmea wa mwani.
ए के हो यो चिकनहरू यस्तो ओपनमा बेचिरहेछ, रमाइलो छ जोस। हेलो हेलो, कत्रो आँप हो यहाँ आम्मा। ए, धेरै खिच्न मन लागेन यो सामान बेचेको, यिनीहरू पनि लजाउँदो रहेछ। अब म सुपर मार्केट जान्छु एकैचोटि, त्यहाँ के के छ प्राइस त्यो देखाउँछु म। म जाने सुपर मार्केट त्यही हो, आइसकेको छ, आधा किलोमिटर कति छिटो आएछ।
ठुलो मार्केट छ यहाँ चाहिँ, होस् सानो सानो स्टलमा राखेको मार्केट रहेछ यहाँ, बा ठुलो रहेछ भयङ्कर। इन्डियनहरू पनि देख्न सकिन्छ। म चाहिँ अब यहाँ बास्केट लिएर अब के के किन्ने हो हेर्छु। यहाँ ब्रेड 17,000, 2500को चाहिँ $1 हुन्छ भने चाहिँ आफै हिसाब गर्दा भयो। ब्रेड लाने कि के गर्ने? कुकिज यो त लिइहाल्यो। स्न्याक्स आइटम हेर्नु पऱ्यो। चिप्स रहेछ यहाँ, एउटा चिप्स हाल्छु। गीत बजिरहेछ फेरि यार। पिक्कलहरूको प्राइस देख्न सकिन्छ। इन्डियाबाट आएर रहेछ क्या यिनीहरू, अरबबाट रहेछ। प्राइमहरू, रेडबुलहरू कति छ यो प्राइस? रेडबुल 4200, 4200 कि 200 नेपाली। योगर्ट पनि रहेछ। यो ब्लु लेभलहरू रक्सीको यहाँ छ प्राइस। ब्लु लेभल कति पर्दो रहेछ यो? धेरै सपिङ त गरिनँ, यो 20,000को सपिङ गरेँ। 20,000 भन्दाखेरि नेपाली 1100-1200 हुन्छ। अहिले म होस्टेल आइसकेको छु। यहाँ यस्तो छ जाम गाडीको। किलिमान्जारो चाहिँ ऊ त्यहाँ छ, ऊ त बादलले छेक्यो अहिले त। अहिले एनएमसी मार्केट जाँदैछु। बिहान यस्तो पानी परेको थियो, अहिले यस्तो घाम छ। ठ्याक्कै मेरो साइडमा फेरि एउटा सिखको टेम्पल रहेछ, गुरुद्वार भन्छ के भन्छ। यहाँबाट अब 200 मिटर छ एनएमसी मार्केट। त्यहाँ अब के के पाउँछ हेरौँ। ऊ सिखको टेम्पल चाहिँ त्यहाँ छ पछाडि। आकाश क्लिन भयो अहिले। ट्र्याक्टर गयो, ट्र्याक्टर। एनएमसी मार्केट भनेको चाहिँ यो रहेछ। यो पुरै लस्कर भित्रसम्म रहेछ, भित्रसम्म छ। ठुलै रहेछ मार्केट, लोकल मार्केट जस्तो, काठमाडौँको भिरकुटी मण्डप भने जस्तै हो यो। बाबा बाइक पड्काउँदै हिँडिरह। मैले चाहिँ यहाँ बढी बाइक पनि चढ्ने, बाइकमा चाहिँ छत हालेको बढी देखिन्छ यहाँ। बोडा बोडा भन्छ यहाँको पठाउ भने जस्तै। अनि यहाँ गाडीहरू पनि मैले ठुल्ठुलो देखिरहेको छु क्या, ल्यान्ड क्रुजरको एलसीहरू भयो, त्यो नेपालमा 5-6 करोड पर्ने गाडीहरू पनि नर्मल देखिरहेको छु। टोयोटाको बढी चढ्दो रहेछ यहाँ। यो अटो भइहाल्यो। अफ्रिकामा चाहिँ बढी यो टिभीएसको अटोहरू धेरै छ, इन्डियनको टाटा भयो, इन्डियन कम्पनीहरू धेरै छ यहाँ, इन्डियन कम्पनीको गाडीहरू। एकदम क्राउड। ट्राफिक लाइट बल्यो, ट्राफिक लाइट छ तर कसैले फलो गर्दैन ट्राफिक लाइटलाई। यही एउटा देखेँ मैले आरुसामा ट्राफिक लाइट, तर पेट्रोल पम्प चाहिँ यहाँ जहाँ पनि 200-300 मिटरमा पेट्रोल पम्प देख्न सकिन्छ। अब म चाहिँ यहाँ अब केही खान पर्यो, भोक लागिरहेछ, केही खाएर अनि होटलतिर जान पर्ला। अनि हावा चाहिँ लास्ट चिसो हावा, घाम लागे पनि चिसो हावा आइरहेछ। म यो राइस र बिन खान आएको छु, यस्तो छ। हिजो चिकन खाइयो, अब कति धेरै चिकन खानु, अब खाएर भेटौँ। राइस भयो, बिन्स र यो रायोको साग रहेछ यहाँ। यहाँ देख्न सकिन्छ यो इन्डियन फुड पनि रहेछ क्या यहाँ, यो इन्डियन कल्चरको। यो डुनोट भयो, यो मिठाई यो नेपालमा नि पाउँछ, यो चाहिँ पराठा सबै रहेछ। उता समोसा पनि रहेछ, त्यो चाहिँ मालपुवा जस्तो छ, मालपुवा भन्छ नि। म चाहिँ अब मेरो होस्टेल आइसकेको छु, उता छ होस्टेल। यो माइक नभएपछि त यो धेरै नोइजी छ क्या यो ठाउँ, माइक नभएपछि त झ्याउ, माइकै हाल्न बिर्सेँ। एकदम यो एक्कासी बनाएको प्लान हो, त्यस्तै भयो। अहिले चाहिँ म यो खाना खाएर आएँ त्यहाँ होइन, 3000 जति लिग्यो खानाको। खाना चाहिँ जे होस् मिठै थियो। कस्तो हुँदो रहेछ भन्दाखेरि मसला चाहिँ कम भएको, राइस चाहिँ हल्का स्टिकी टाइपको हुन्छ। एक टाइमको नर्मल भेज मिल 200 नेपाली पर्छ भने चिकन चाहिँ चिकनसित खानु छ भने चिकनको क्वान्टिटी पनि धेरै हुन्छ। फेरि यहाँ चिकनसित खानु छ भने चाहिँ 400-500 जति पर्न आउँछ एक टाइमको मिललाई। र यो अरुषा भनेको चाहिँ मेन भनेको यो सफारी गर्ने, यहाँको सफारीको क्यापिटल भन्दा नि फरक पर्दैन। सफारी जानको लागि मेन ठाउँ भनेको अरुषा नै हो तान्जानियाको। र यहाँबाट किलिमान्जारो पनि देख्न सकिन्छ, तर यो 2-3 दिन भयो मौसम क्लियर छैन, देख्न पनि पाएको छैन यहाँबाट। यहीँ नजिक किलिमान्जारो एयरपोर्ट पनि यहीँ नजिकै पर्दो रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। किलिमान्जारो एयरपोर्ट रहेछ यहाँ, इन्टरनेसनलै रहेछ। यहाँ मेन अब तान्जानियाको मेन भाषा भनेको स्वाहिली र स्वाहिली भनेको मेन भयो, अनि इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस हो यहाँको। अनि यहाँको अरुषा भन्ने ठाउँमा चाहिँ जनसङ्ख्या भनेको जम्मा 5 लाख छन्। सिटी चाहिँ एकदम राम्रो पनि छ, कोही कोही ठाउँमा चाहिँ बाटो प्रायः फुटेको छ भने हावापानी यहाँ एकदम बेस्ट छ।
यो अहिले देखेको चाहिँ माउन्ट मेरु भन्छ, यसको साइडमा चाहिँ किलिमान्जारो हो। यो पनि अफ्रिकाको टप 5 ठुलो रहेछ।
मैले यो केन्याको के अरे केन्या र यो तान्जानियाको पैसा देखाउनु चाहिँ बिर्सेको थिएँ, यही हो 10,000। यहाँ मसित 1 लाख कति छ, 10,000 भनेको चाहिँ नेपाली लगभग 600 रुपियाँ हुन्छ। यो 600-700 कति हुन जान्छ। यस्तो हुन्छ तान्जानियाको पैसा। अहिले चाहिँ म यो बस पार्क आएको छु, यो नाकानाजी भन्ने ठाउँ जानको लागि यहाँ टिकट बुझ्न आएको छु। जान त भोलि हो। तान्जानियामा चाहिँ मेरो 4 दिन भयो आज, आरुसामा चाहिँ 3 दिन हो। यहाँ काउन्टरमा बुझ्न छ। अब यस्तो छ बस पार्क। बसको टिकट बुझ्न आएको, बस चाहिँ पाउँदो रहेछ यहाँबाट 55,000 सिलिङ भनेको, त्यो भनेको कति पर्यो, लगभग $25 पर्यो क्या हो। 600 किलोमिटरको यात्रा छ यहाँबाट। भोलिको टिकट काट्ने हो, पाउँदो रहेछ। मैले अनलाइनमा नि हेरेको थिएँ, त्यति नै देखाएको थिएँ, यहाँ पनि त्यति नै भन्यो। यहाँको बस पार्क, यहाँबाट जहाँ पनि बस पाउँदो रहेछ आरुसाबाट। तान्जानिया लेखा टी सर्ट लिन आएको छु यहाँ, तान्जानियाको एउटा टी सर्ट लानु पर्यो। यहाँ चाहिँ त्यो पसललाई त्यो छेक्नलाई त्यो यसरी गाडीमा बाँधेर राख्दो रहेछ क्या। मौसम जे होस् कुल छ आज,